ए मेरो आँखामा सोझो हेरेर भन्दा त यो अपराध तैँले गरे हो कि होइन भन्दा सोझो हेरेर भन्न सक्दैन थियो मान्छे, अप्ठ्यारो मान्थ्यो। अहिले त लाज शरम भन्ने कुरै छैन। सुन तस्करले भेट्यो भनेदेखि पुलिसलाई हप्काइदिन्छ, ए किन हेरे, झोलाभरि सुन हुन्छ तर किन हेरे भन्छ, उल्टै हप्काउँछ। हामी जस्ता भलादमी सोझा सिधा इमान्दारलाई किन हेरेको छ यसरी हँ भनेर हप्काएपछि के हो के हो, म चिनिया छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना। उहिले उहिले हिन्दीमा भन्थे उल्टे चोर कोतवालको डाँटे हो। चोरले नै कोतवाललाई हप्काउँछ अहिले त। तस्करहरूले, ठगहरूले, भ्रष्टहरूले त्यस विरुद्धका मान्छेहरूलाई हप्काउँछन्। यो यस्तो खालको जमाना। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्दछ, सजग हुनुपर्दछ। तपाईँहरू आफू निष्पक्ष हुनुपर्दछ, निर्धक्क भई काम गर्नुपर्दछ। र म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, सरकारको तर्फबाट, पोलिटिकल लिडरसिपको तर्फबाट कुनै इन्टरफियर हुँदैन। तपाईँहरू ठिक ढङ्गले अगाडि बढ्नुहोस्। ठिक ढङ्गले अगाडि बढ्ने कुरामा कुनै रोकटोक हुँदैन। तर तपाईँहरू कमजोर मनोबल गर्न, आत्तिन, अनावश्यक ढङ्गले त्रसित हुन, त्यो तपाईँहरूले गर्नु हुँदैन। तपाईँहरू दृढ ढङ्गले अगाडि बढ्नुपर्छ न्याय स्तर। आज एकातिर अपराध कर्म बढिरहेका छन्, यसै सामाजिक अपराधहरू बढेका छन्। सामाजिक मूल्य मान्यताहरू नमानेपछि, थिति नमानेपछि पहिले पहिले त मान्छे भगवान्सँग डराउँथ्यो, ल हिँड तामा तुलसी समातेर देवीथानमा भाकल गर भनेपछि बरु म त्यो छोडिदिन्छु, म भाकल किन गर्छु, गर्दिनँ। छोराछोरी काखमा राखेर भाकल गर्छस् ल गर भनेपछि किन गर्छु, म गर्दिनँ, बरु तिमीले भने जस्तो गरिदिन्छु। त्यो भाकल साकल त्यस्तो गर्ने, धर्म भाग्ने यस्ता काम चाहिँ म गर्दिनँ भन्थ्यो। भनेको त्यो हो उसले बदमासी गरेको, तर होइन भन्दै भए पनि धर्म भाग्न मान्दैन थियो, डराउँथ्यो। भने बरु दण्ड सजाय जे तिर्नुपर्छ म तिर्दिउँला बरु, तर धर्म चाहिँ भाग्दिनँ भन्थ्यो। आज त देखी देखी उसले चोरेको छ भने पनि चोर्या होइन भन्दा होइन, ल धर्म भागौँ न भन्छ, उसैले पो ल्याउ न तामा तुलसी धर्म भागौँ, देवीथानमा लैजाऊ न मलाई, म प्याट्टै मरिजाउँ पी हो रहेछ भने के के भन्छ भन्छ उसले, रगत छादेर मरौँ, के भएर मरौँ, सबै भन्छ उसले, केही पनि पत्याउँदैन। उसले गरेकै छ अपराध, तर उसले सही कुरामा अड्नुपर्छ त्यो छैन अहिले।